नि यत्रो मेरो दुःखमा जसले मलाई सहयोग सपोर्ट गर्छ नि, म जसलाई म दिन्छु होइन।
हजुर, हो त नि,
म किन मलाई तपाईँहरू सपोर्ट गर्नुभयो, तपाईँलाई मैले केही गरेपछि न तपाईँहरूको पनि फलोस् फुलोस् होइन, राम्रो होस् त्यस्तो कुरा।
त्यही त। हाम्रो त यस्तो, तपाईँ त आमा जस्तै दिदी जस्तै ठानेर तपाईँलाई दुःख परेको छ, यो बेला हामीले नहेऱ्यो भने कहिले हेर्ने भनेर अब हामीले त्यही तरिकाले उ गरेको होइन।
हजुर हजुर
तपाईँले पनि अन्यथा लिनु भएन र अब तपाईँले छुट्नु भएको छ, त्यही ठुलो कुरा हो। अब सबै मिलेर तपाईँकोलाई चाहिँ न्याय दिलाउनु पर्छ, हामीले पनि त्यही भनिरहेका हौँ आज।
हो। तर एक दिन उहाँलाई जुन हेम खत्रीसँग जुन इन्टरभ्यू लिनुभएको छ नि, त्यो उहाँ दाजुलाई म भन्छु, उहाँको पनि म चेलीबेटी हो होइन।
हजुर, हो त नि।
उहाँले पनि एकचोटि मलाई दिदी वा बहिनी सम्झेर एकचोटि मेरो घरमा पनि आएर इन्टरभ्यू लिइदिनुहोस्। उहाँको सत्य के छ, के सत्य र तथ्य छ, म सबै हेराउन तयार छु।
जसले हेम खत्रीको इन्टरभ्यू लिनुभएको छ उहाँलाई चाहिँ तपाईँको भनाइ चाहिँ यस्तो छ, किनभने उहाँको एक पक्षी मात्रै भयो, हेम खत्रीजीको मात्रै भनाइ राख्यो, मेरो भनाइ चाहिँ राखेन भन्ने कुरा चाहिँ तपाईँको।
हजुर हजुर हजुर। अब एक पक्ष त भयो, हेम खत्री मात्रै बोल्नु भएको छ।
हजुर
अब हेम खत्री मात्रै बोल्नु भएको छ, जुन सरले उहाँसँग बिहान इन्टरभ्यू लिनुभएको छ त्यो सरले त केही कुरै सोध्नु भएको छैन।
हजुर
जब तपाईँले 2 महिना मिडियामा आएको भइसक्यो, तपाईँ किन नआउनु भएको, किन अहिले आएर तपाईँ भन्नुहुन्छ मालालाई चिन्दैन भनेर भन्नुहुन्छ। म उहाँलाई के भन्छु, उहाँ सरलाई, हजुर एउटा बहिनी र चेलीबेटी आफ्नो सम्झेर मसँग पनि आएर एकचोटि हकिकत कुरा सबै सोधिदिनु भनेर म भन्छु।
हजुर
हेम खत्रीको के सच्चाइ छ, म यहाँको सबैको वरिपरिको छिमेकीसँग पनि हकिकत मैले बनाइदिन्छु।
हजुर। दिदी खासै कति दिन बस्नुभएको हो त्यहाँभित्र चाहिँ? हजुर,
म 8 दिन बसेको, 3 दिन अनसन बसेको।
3 दिन अनसन पनि बस्नुभयो है।
हजुर।
गाह्रो त भएन, जस्तै केही अप्ठ्यारो त गरेन कसैले तपाईँलाई, कुटपिट यताउता भनेको?
मलाई अप्ठ्यारो त केही नाइ नाइ, केही मलाई कुनै पुलिस प्रशासन मलाई भैँसेपाटीमा मात्रै पिट्नु भएको थियो, यो हातहरू सबै कटेको थियो, अझै छुटेर पनि चिना छ, टाका लगाएको यो छ, त्यस्तो छ।
हजुर, हातमा पनि अलि उ भएको रहेछ, यो टाँका लगाउनु भएको कि यतिकै? ए ठिक,
अनि फोटो मैले घिचेर जिउमा चोट लागेको थियो, मैले फोटो त्यो घिच्न सकेन।
हजुर हजुर,
अब कसरी घिच्ने नि, अब सबै लुगा मैले लगाएको थिएँ, अनि मैले फोटो त्यो गर्न सकेँ।
हो हो त नि। ए अनि 3 दिन अनसन पनि बस्नुभयो अरे भित्र होइन?
हजुर, मैले 3 दिन अनसन पनि बसेको।
अनसन चाहिँ के भनेर बस्नु भएको थियो त्यहाँ के?
म मेरो भनेको यो म बिहान लिन्छु भनेको जति लेखिदिनु भनेर भनेको, अह सबै उल्टो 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 मात्रै लेख्नु भएको छ। अझ पनि मैले बिहान दिँदा कति बिहान उल्टै छ, कुनै बिहान मेरो भने जस्तो कुनै कुनै छ, कुनै कुनै छैन।
ए ए जे कुरा चाहिँ तपाईँले भन्नुभएको थियो त्यो कुरा भन्दा नि अरू अरू लेख्ने, अनि तपाईँले अनसन बसेपछि चाहिँ केही कुराहरू चाहिँ तपाईँका भनेको कुराहरू समावेश भयो त्यसमा?
हजुर। अनसन बसेपछि कुनै कुनै कुरा मेरो लेख्नु भएको छ, सबै छैन, सबै छैन, सबै छैन।
सबै त लेख्नु भएको छ अझै छैन है? अझै पनि गाह्रो छ।
त्यस्तो छ। अब किन लेख्नु भएको छ, अब त्यो गर्नुपर्छ भनेर भनेको थिएँ।
हो त नि।
अनि त म भने मेरो इच्छाअनुसार जब नलेखे भने म साइन किन गर्ने, जब एक एक हप्ता बस्यो त मेरो इच्छाअनुसार लेखाउनु पऱ्यो नि त, त्यसले लेखेको थिएन। जब अनसन बसिदियो नि, अनि अनसन बसेपछि
अनसन चाहिँ तपाईँ कहिलेदेखि बस्नुभयो?
3 दिन बसिदिएको अनसन,
3 दिन बस्नुभयो है।
पुन्टे दाइले भन्दै थियो नि,
3 दिन अनसन बसिदिएको बेचारा त्यो मसँग 3 दिन अनसन बसिदिएको।
पुलिसले नि, पुलिस पनि डरायो भन्दै थियो।
त्यसमा मऱ्यो भने त फेरि उसो ओभुनीहरू झन् थुनाउ पर्छ।
फेरि
के कुटपिट त भएन?
नाइ भएन, झुटो कुरा गर्नु नाइ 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 नाइ।
कुटपिट त किन गर्नु नि, त्यो त कुटपिट त हुँदैन नि।
त्यो थानामा नि, त्यो जुन जेलमा हामी बसेको थियो नि, त्यहाँ माने पुलिसहरू पनि मानिरहेको थियो, मालासा मालासा भनेर एकदम मानिरहेको थियो।
तपाईँलाई त पुलिसले मात्रै होइन, अहिले 3 करोड नेपालीले मानिरहेको छ।
तपाईँलाई त अलि
माला शाहले एउटा तराईमा जन्मेकी छोरीले यतिको हिम्मत देखाउनु भनेको कुनै सानोतिनो कुरा होइन।
हो
कुनै मान्छेले यसरी मिडियाको अगाडि बोल्न सकेको छैन दिदी, तपाईँ पहिलो मान्छे हो।
हजुर।
हामीलाई नै आँट भइरहेको छैन।
हो नि, अब त धेरै मान्छे त आउँछ नि।
अब कतिपटक म चाहिँ बोल्ने खोज्छु, हेम खत्री म तपाईँलाई चिनेको छु 5 वर्षदेखि, म तपाईँ ननस्टप तपाईँ यहाँ बसिरहनु भएछ। म कतिचोटि तपाईँसँग कुराकानी गरेको, न्यु रोड यहाँसँगसँग पनि गएको गहनाहरू किन्न
हजुर,
3-4 चोटि हिराको एउटा फुली किन्न थियो नि गएको हामी, त्यो
होइन। अनि त तपाईँले चाहिँ भन्नुहुन्छ कि म त्यसलाई किन मात्रै चिनजान, पहिला आपतकालीनको चिनजान त्यसरी भन्ने चाहिँ मिल्छ। तपाईँले मसँग रेखासँग तपाईँ यो मालाको छिमेकी रेखासँग तपाईँ I to I तपाईँ यहाँ रातो पुलमा आएर चाहे तपाईँले मसँग तपाईँले चाहिँ I to I कुरा गरेर भन्नु कि म त मालालाई चिन्दै चिन्दिनँ, अनि यसरी कहिले कहिलेको चिनजान मात्रै भन्ने मिल्छ।
हो त नि।
तर भन्ने चाहिँ खुद्रा मिडियामा मलाई आउने हिम्मतै आइरहेको छैन। त्यस्तै त हो नि।
घरपट्टि खुद बिहान गरिसकेछ, हेम खत्रीले घर लिएर राखेको
हो नि,
ए
त त्यही त्यो जुन मान्छेले इन्टरभ्यू लिए त्यो प्रश्न गर्थ्यो नि त, अनि त्यसको जवाब
हजुर।
अनि त्यो
के निस्किन्थ्यो,
हो त नि,
मोराले चाहिँ यत्रो इन्टरभ्यू देखेपछि चाहिँ खालि उहाँको
हो कि होइन? तर त्यसले प्रश्न लिएको छैन के।
होइन, त्यहाँ भनिहाल्छ नि।
छैन, सोधेकै छैन
अनि त्यसले इन्टरभ्यू दिएको सबै मान्छेले तारिफ गरिरहेछ त।
काम।
बाबु म झुटो बोल्ने मान्छे हो ल भन्नु न,
कतिलाई फाइदा
त्यो त बुझ्छ नि दिदी।
म झुटो बोलेपछि मेरो मुख हेराउने समाजमा हुन्थ्यो।
हो त नि, हो त नि,
मेरो छोरा पनि ठुलो ठुलो छ, हेर्नुहोस् त्यत्रो लुगा कपडाहरू सबै त्यसैको, त्यहाँ लुगा कपडाहरू भित्र लुगा कपडाहरू उहाँको खाने भाँडादेखि
हो त नि,
सुन्नु न, यो कुरा सुन्नु न, दिनभर थोरै भन्ने गर्नु क्या, फेरि कमजोरी
चामलदेखि सब छुट्टै छुट्टै रहेछ।
मुख थाक्छ अरे।
भएको छ होइन, अनसन बस्नु भएको छ, मैले भन्नु उहाँहरूलाई सबै थाहा छ भने
अहिले त अनसन तोड्नु भयो नि, अब त तोड्नुपर्छ।
हिजो मसँग त पैसा पनि थिएन,
तोड्नुपर्छ। त्यही त पुग्यो।
त्यस्तो हामी पनि पुगेन त्यतिखेर, केही पुगेको भए हाम्रो तर्फबाट सक्दो सानो जत्रो सक्थ्यौँ हामी गर्ने थियौँ क्या।
मसँग पैसा छु नि। ऊ हेम खत्रीले भन्नुभएको छ नि, मलाई अब बुढो पनि भन्न मन लागेन, किन मैले उहाँको गु मुत सबै सोरेको थिएँ,
बुढो न सुडो। अब
सरी,
नुहाई धुवाई सबै गरेको थिएँ होइन। त्यत्रो गर्दा गर्दा उहाँलाई कति आँट भयो, एक हप्ता यी 8 दिन मलाई थुनामा राख्न,
अलिकति पनि पीडा भएन कि उसले कसरी बसेर
सबैसँग छुटाएर आज सबै परिवारसँग छुटाइदिने, आफू पनि भागिहाल्ने, आमालाई पनि लगेर थुनामा हालिदिने, कति हिम्मत भएको त्यो मान्छे छ।
त्यो तपाईँले त्यसले माया गरे कि होइन?
त्यो नियत बिग्रेको मान्छे त्यस्तै गर्छन् कि नियत राम्रो छैन भने आफ्नो बाउ आमा श्रीमती
त्यो नियत छैन,
त्यसै युज गर्ने मान्छे हो
छोरा छोरी केही पनि भन्दैनन् क्या त्यस्तो नियत
सबै
क्या
बिग्रेको मान्छेले
तर त्यसलाई लाज भएन, म मालालाई चिन्दैन, म मालाले मलाई
आफ्नो आफ्नो मात्रै
त्यस्तो भन्नु।
फसाउन खोजेर त्यसलाई सरम लागेन। म जसले भन्ने, मैले जसलाई हेम खत्रीले इन्टरभ्यू दिएको छ त्यो मान्छे मसँग इन्टरभ्यू लिन आउनुपर्छ, म सत्यता सब दिन्छु, यहाँको बसेको पुरा मान्छेले गवाई दिन्छ होइन, के सत्य र के तथ्य हो भनेर होइन।
हो।
अनि त्यही भएर त्यो बारे मलाई छानबिन गरेर निकालिदिनुपर्छ होइन होइन।
एकदम हामी हाम्रो तर्फबाट हुने सहयोगहरू जस्तै
बरु मलाई हेम खत्रीको केही चाहिँदैन, तर सत्यता मलाई हेराउनु पर्छ।
चाहियो। हो,
यो हेम खत्री किन झुटो बोलिरहेको छ हुनु पर्यो हो, प्रमाणित त जसरी पनि हुनुपर्छ।
प्रमाणित चाहिँ हुनु पर्यो। हो,
हेम खत्री मालासँग बसेको यत्रो वर्ष भनेर म प्रमाणित गर्छु।
त्यो त हामीले अब यहीँ रुममा त्यत्रो उहाँको कपडादेखि लिएर फोटोदेखि लिएर तपाईँका प्रत्येक कुराहरू तपाईँले पहिल्यै देखाइसक्नु भएको छ नि अब रुममा।
अनि सबै कुरो छ, तर उहाँले कति आँट, कसरी आँट भयो जे
अनि
क्रान्ति भयो भने उठाउनु।
कसरी आँट भयो जे म मालालाई चिन्दैन, माला मलाई फसाइरहेछ अनि चिन्दैन।
सिधै सिधै भनिदियो है मालालाई चिन्दैन भनेर। अनि
अनि अर्को उपाय के छ त त्यसको?
असोज 15 गते खुद मैले लगेर टोयलेटमा नुहाएर खाना बनाएर खुवाएर सँगै बसेर 3:30 बजे लुगा सुगा मैले नि लाएर म तलसम्म मैले पुगाउने मान्छे, ब्यागमा सबै लुगा कसेर।
अनि यस्तो हुन्छ।
मलाई के थाहा यस्तो गर्नुहुन्छ। मलाई त के भन्नुहुन्थ्यो, माई त सोझो मान्छे छ, दसैँमा चोर लाग्छ, सुनहरू ल्या बैङ्कमा राखिदिन्छु। अनि
ओ त्यो पनि, त्यो सुन पनि भएको पनि लिएर जाने सोच हो कि
त्यही त नि, अनि लगिसक्यो नि, कहाँ
लगिसक्यो त नि।
लगिसक्यो।
छ सुन?
ल
छैन, सुनहरू पनि लगिसक्यो, 16 तोला सुन पनि लग्यो।
लगेको त उहाँको त।
छोरीको बिहेमा जागिर गइसक्यो, मसँग पैसा छैन भनेर भन्नुभयो। मेरो छोरा त्यत्रो दुःख मलेसियामा एउटा ताना धरी किनेर ओछाएको थिएन मेरो छोरा, ब्ल्याङ्केट धरी किनेर जिउमा ओढेको थिएन।
हो त नि।
मेरो छोरालाई राम्रो देश पठाउँछु भनेर त्यो पैसा मैले जोगाई जोगाई त्यो पैसा राखेको थिएँ। जुन पैसा लगेर छोरीको बिहेमा राखिदिनु भयो। राखेर आज म छोरा विकास आएपछि म राम्रो देश पठाइदिन्छु भनेर भन्नुभयो। पछि नपठाएपछि के गर्ने, फेरि मेरो आमासँग गएर 1.5 लाख रुपियाँ ल्याएर छोरालाई कुवेत पठाएको।
ओहो गाह्रो छ।
अनि त्यत्रो छोराको पसिना समेत चुसेर खाइदियो। उहाँलाई सबै थाहा छ, नभन्नु न, छोडिदिनु न, तपाईँ नबोल्नु धेरै।
त्यही त सबै हामीलाई त।
तर मलाई म भन्छु कि मैले नि यो 4जना दिदीबहिनी नभएको भए नि म मेरो केसमा म थुनाबाट निस्किँदैन थिएँ। म त्यही अनसन बसेर म आफ्नो प्राण त्याग दिन्थेँ।
हो।
किन मलाई किन थुन्यो?
हो त नि, हो त।
भिडियो हेरोस् मैले के गल्ती गरेको छु। पटक पटक पत्र जाँदा नआएपछि, महिला आयोगबाट पटक पटक पत्र जाँदा नआएपछि अब लास्टमा के गर्ने? पुलिस प्रशासनले पनि केही सुनेन मेरो। जब म भैँसेपाटीमा पत्र जान्छ त्यो आउँदैन, पत्र जान्छ हेम खत्री आउँदैन। अब नआएपछि मैले पत्र पनि मैले बोकेर लिएर गएको हो। पत्र बोकेर लिएर गएपछि मैले
पुलिसहरूले चाहिँ के भन्यो, उहाँ किन आउनुहुन्न? अथवा तपाईँहरूको एकचोटि त दुवैजना बसालेर कुरा त दुई पक्षी हुनुपर्ने हो नि त होइन?
हजुर
प्रशासनमा पनि, हाम्रो नेपालको प्रशासन पनि अब कानुनले त त्यही भन्छ, जबसम्म दुई पक्ष तपाईँको एउटा छ उहाँको एउटा छ, उहाँ तपाईँ पीडित हुनुहुन्छ, अब उहाँ अब पीडा दिने मान्छे हुनुहुन्छ, पुलिसले चाहिँ अब त्यो मान्छे नल्याइसकेपछि हामी ल्याउन सक्दैनौँ भनेर सिधै भनिदियो, हामी ल्याउन सक्दैनौँ।
हजुर हजुर उहाँले भनिसक्नुभयो, भनिदिनु, भैँसेपाटीको डाइरेक्ट त्यो इन्सपेक्टर जुन अहिले छ नि त्यसमा जागिर अब यसको जान्छ कि आउँछ। मलाई कुटेको हेर्नुहुन्छ, मैले जिउको दाम त अब एक हप्ता थुनिदियो, अब लुगा फुकालेर त हेराउनु कुरो आएन होइन।
हजुर
तपाईँलाई हेराउँछु, हेर्नु म हातको हेराउँछु, कतिसम्मको बिजोग बनाएको रहेछ हेर्नुहोस्।
ओ
हात
यो तपाईँको हात है?
हात मेरो हात हो, मेरो हात।
ओहो।
अब जिउको घिच्न मिलेन, जिउमा सबै चोटै चोट थियो, तर मलाई सोझो भएर मलाई हेपेको हो, ठिक छ होइन, त्यसको इन्साफ पाउनुहुन्छ, नपाउने होइन।
अनि
उहाँको इन्साफ त दिनेवाला उपरवाला हो नि त, सोध्नु पर्ने नि त। तपाईँले भन्नुहुन्छ आज म होइन भने तपाईँको 2 महिनादेखि आइरहेछ, किन आउनु भएन? मेरो म होइन भनेर मलाई यस्तो फसाइरहेछ भनेर त्यो आउनु पर्थ्यो नि त, होइन? अहिले मैले 2 महिनापछि नआएपछि अनि मैले अहिले घरमा गएपछि म मालालाई चिन्दैन भनेर हुन्छ?
त्यस्तो भन्नु त्यही त।
तर त एकदम यो इन्टरभ्यू लिने मान्छे छ नि हेम खत्रीसँग, म त उहाँलाई भन्छु कि उहाँ अगर उहाँको पनि दिदी बहिनी दाजु दिदी बहिनी छ भने, आमा छ दिदी बहिनी छ भने मलाई पनि एउटा दिदी बहिनी सम्झेर आएर हकिकत सबै यहाँ इन्टरभ्यू लिनु, म उहाँको हेम खत्रीको परवान एक एक दिन्छु। नकाल म अनसन नबसेको भए नि यो सबै गलत गलत लेखेर पेस गर्थेँ।
हुँदैन,
तर पनि अझ कतिवटा कुरा छुटेछ, धेरै कुरा छुटेको छ, धेरै कुरा लेखेको छैन तिनीहरू, त्यस्तो छ।
गाह्रो छ
के गर्नु भाइ, हामीहरू जस्तो सोझो मान्छेलाई नि हामी।
यो नेपालमा न्याय पाउन गाह्रो छ। दिनपछि छुट्नु भएको छ उतादेखि, कस्तो छ दिदीको अवस्था भनेर चाहिँ हामी बुझ्न आएको खासै।